दर्शक महानुभावहरू, कस्तो हुँदो रहेछ एकचोटि यो लाएर म चाहिँ भिडियो बनाउँदैछु है, घरबाटै बनाउँदैछु भिडियो, कतिको हल्लिन्छ कतिको हुन्न भनेर। आज चाहिँ तपाईँहरूलाई हाम्रो गाउँको बाटो पिचदेखि लिएर सर त्यहाँसम्म बनाउने छु, कहीँ पनि नरोकिन। लास्टै हल्लिन्छ क्या। यहाँबाट घरबाट जाँदैछु। जे भए पनि यस्तै होला, कतिको हल्लिँदो रहेछ देखाउने छु है। डिस्टर्ब पनि रहेछ क्या। ओ भेना, ओ छ्यामा, के दाउँ जानु लाग्यो? मामा। ल पिच सिद्धियो होइन, अनि त्यसपछि यस्तो छ बाटो है। ए निसजना चाहिँ महान। अब यहाँबाट चाहिँ कच्ची बाटो सुरु भयो कि, यहाँबाट कच्ची बाटो सुरु भयो होइन। ल हेर्नुहोस् होइन, अब अहिले कति भने 38,742 छ। अब कति हुन्छ है, 5 गइसक्यो। अब 742बाट हिँडेको, अब कति हुन्छ हेरौँ है। यस्तो बाटो छ हाम्रो बाटो चाहिँ। यो बाटो चाहिँ अब गाेबिन्दाराजजाेशी, पहिला अझै बलरामजी बलबहादुर घरती मगर भन्ने हुँदाखेरि मेरो आमा चुल्का नाचेको अरे 35 सालमा। 35 सालमा चुल्का नाचेर चाहिँ त्यति बेला चाहिँ अनि यो बाटो चाहिँ त्यति बेला चाहिँ उ गरेको अरे क्या है। अनि त्यस्तो गरेको अरे। ल हेर्नुहोस् अहिलेसम्म पनि। अनि मेरो आमा पहिला गएर पनि हामी यत्रो बुढो भएर पनि होइन, अब मेरो छोरी पनि बिहा गर्ने बेला हुँदा पनि यो बाटो अहिलेसम्म पिच भएन। ल हेर्नुहोस् है। त्यही भएर यसले भन्नु लागेको के हो भने, मैले भन्नु लागेको के हो भने मान्छेलाई नचाहिँदो रहेछ नि त, नगर्ने भएपछि त होइन। जति वर्ष पुरानो भयो भने यो बाटो, जति वर्ष पुरानो भए पनि काम छैन रहेछ भन्ने कुराहरू देखियो है। है हेर्नुहोस् यस्तो प्रकारको छ। ल हेर्नुहोस् यहाँबाट यसरी जानुपर्छ है। 43 भयो।
अलिकति यस्तो तरिकाले गऱ्यो भने चाहिँ सपोर्ट चाहिँ नहुँदो रहेछ। सही भयो। ल हेर्नुहोस् बाटो, कच्ची बाटो कति रहेछ देखाउँछु। 42बाट सुरु गरेको हामीले 43 भइसक्यो है। कति बाटो रहेछ ल हेर्नुहोस् बाटो, यो प्लास्टिक खर्च है। ल हेर्नुहोस् बाटो अझै राम्रोसँग बर्खा लागेको छैन है, अझै राम्रोसँग बर्खा लगाइसकेपछि झन् ओ राजे भाउजू, अझै राम्रोसँग बर्खा लगाएपछि झन् अब कति हुने यस्तो होइन। त्यही भएर यो कुराहरूलाई अब कसले ध्यान गर्ने होइन। ल हेर्नुहोस् बाटो यस्तो छ यो। 20मा 25 30मा ल हेर्नुहोस् यो खेत कति राम्रो छ, मलाई के दामी लाग्छ कि है। 44 2 किलोमिटर आइसक्यो हामी है। बाटो यस्तो छ, यसको स्तर उन्नति नाली होइन, ग्राभिल होइन, केही छैन के, यस्तै छ के बाटो है। यस्तो तरिकाले चाहिँ हिँडाउनु पर्छ। तैँले अब म त सधैँ हिँडिरहेको बानी होइन। तपाईँको अब मैले अघि भन्न लागेको कुरा नि बलराम घरती मगरले त्यति बेला 35 सालमा हाम्रो आमा चुड्को नाचेदेखि नाचेको ल 15 वर्षतिर होला होइन। अनि त्यसपछि 15 वर्षतिर चुड्को नाचेको होइन। अनि त्यसपछि 35 33 35मा कतिमा त्यसपछि गएर अब त्यसपछि चाहिँ अनि रोडको कुरै भएन। त्यसपछि गोविन्दराज जोशीले यो एरिया जित्दाखेरि चाहिँ गोबिन्दराज जोशीले अनि त्यसपछि यसको ट्र्याक खोल्ने काम गर्यो होइन। 58 55 54मा चाहिँ बाटो ट्र्याक खोल्ने काम गर्यो के होइन। हामी त्यति बेला अब 10-12 वर्षको चाहिँ त्यति बेलासम्म बाटो थिएन, हामी यहाँबाट हिँडेर दमौली जान्थ्यो कि होइन। हो त्यो बेला चाहिँ ट्र्याक खोल्ने के है।
अब ट्र्याक खोलेर त्यसपछि यो बाटो चाहिँ अनि ट्र्याक खोल्यो, त्यसपछि पौडेलको बाटो भयो होइन। ओ त्यसपछि अनि जोशीले त्यसपछि चाहिँ एक छत्र चाहिँ जित्ने काम अथवा हुने काम त अब विभिन्न परिस्थिति आए आफ्नो देशमा आफ्नो ठाउँमा छँदैछ। त्यही पनि अब यहाँ चाहिँ अब परिस्थितिहरू त आफ्नो ठाउँमा छ। त्यही पनि यहाँ चाहिँ के आयो त भन्दाखेरि अब नगरेको भन्ने कुरा आयो क्या। त्यसपछि पौडेलले त्यसपछि पहिला जित्यो, उपसभामुख भयो, उप प्रधानमन्त्री भयो। अनि त्यसपछि गएर अनि उसलाई हेर्नुहोस् बाटो यस्तो छ। अनि त्यसपछि म 30, 25, 30मा हिँड्दा छ। अनि त्यसपछि फेरि रामचन्द्र पौडेलले जित्यो। अनि फेरि अझै नि गयो संविधान सभामा फेरि उ गरेर फेरि जित्यो। त्यसपछि एकचोटि फेरि कसले जित्यो भन्दा किसानले जित्यो होइन, उसले पनि अब गरेन होइन। अनि त्यसपछि फेरि पौडेलले जित्यो, ऊ राष्ट्रपति भयो। त्यसपछि फेरि गरेन होइन। अनि त्यसपछि ऊ राष्ट्रपति हुँदाखेरि स्वर्णिम वाग्ले आयो, गोविन्द भट्टराईले स्वर्णिम वाग्ले जित्यो। त्यसपछि जेनजी आन्दोलन भयो, त्यसपछि फेरि स्वर्णिम वाग्ले जित्यो होइन। र अहिले चाहिँ स्वर्णिम वाग्लेको छ। र अब आज चाहिँ कति हो त भन्दाखेरि 17 गते होला होइन। अब बजेट भाषण भइसकेको छ। अब यो केशवटारको बाटोको लागि चाहिँ विनियोजन गरेकै छैन, कुनै सम्बोधन भएन अरे भन्ने सुन्थ्यो। अब भयो र भोलि भयो भने म के जानु, नत्र भने चाहिँ अहिलेसम्म चाहिँ नभएको भन्ने कुराहरू चाहिँ बुझिन्छ होइन। अनि बाटो हेर्दाखेरि यस्तो छ हेर्नुहोस् है। त्यसैले चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने के हो भने अब यस्तो बाटो छ कच्ची बाटो। अब 42 मिनट हामी 3 किलोमिटर हिँडिसक्यो है। अब 3 किलोमिटर हिँडिसक्यौँ होइन, 45 भइसक्यो। अब एकछिनपछि 46 हुन्छ। ल हेर्नुहोस्, अब 3 किलोमिटर, अब 4 किलोमिटर हिँड्नलाई अब मेरो यहाँ भिडियोमा रेकर्ड भइरहेछ, 10 मिनट कटिसक्यो कि। 3 किलोमिटर हिँड्नलाई 10 मिनट लागिसक्यो कि होइन। अब यसो भएन है। म त अब यो बाटोमा चिनेछु। अब म त अब 64 सालदेखि नै मैले बाइक चलाएको होइन, 63 64वटा बाइक चलाएको। यो बाइक एवाइबिएक्स बाइक चलाएँ, त्यसपछि ग्ल्याडिएटर बाइक नयाँ किनेँ। अनि त्यसपछि गएर ग्ल्याडिएटर पछि अनि नयाँ पल्सर किनेँ 150को होइन। अनि त्यसपछि तिनवटा हो। अनि त्यसपछि फेरि यो बुलेट किनेँ है। यहाँ चलाउँदा चलाउँदा त्यसपछि अब यता त बाटै छैन, अब कहाँबाट लाने हुन्छ क्या होइन। यस्तो छ अब बाटो हो कि अब खोला हो, यसरी हिँड्नुपर्छ होइन। अब हाम्रो ठाउँमा अब यता अब केशवटार चाहिँ अब सुन्दर छ नि, मान्छेहरू अब साथीभाइहरू होइन, यति बाटो देखेर डराएर बाटो यस्तो भनेर चाहिँ यस्तो किसिमको चाहिँ हुने गर्छ। अहिलेसम्म म 4 किलोमिटर हिँडिसक्यो होइन। ल 4 किलोमिटर हिँडिसक्यो है। ल हेर्नुहोस्, यो चाहिँ खतरा। ल अस्ति रुखले ढालेको हेर्नुहोस्, त्यो भएन ऊ आउँदाखेरि सब ढलेर है। अस्ति हावाहरूले सब ढलेछ यसरी। बाटो यस्तो छ, कच्ची बाटो होइन। 46 भइसक्यो, 42मा चढेको हामी भनेको 4 किलोमिटर छ यहाँसम्म होइन। अनि त्यसपछि गएर सल्लाहकारी यहाँ बस्ने ठाउँ त दामी छ है। फेरि हावा खाने ठाउँ त जम्मै ढाल्यो अस्ति रुखले नि त, हावाले सब हावाले ढालेको, कस्तो खतरा ढालिदियो अन्त हेर्नुहोस् है, कस्तो खतरा हावाहुरी आएको नि त। ल अनि अहिलेसम्म पनि पिच हुन अझै बजेट पर्न सकेको छैन के। ल हेर्नुहोस् है, ल अझै बाटो यस्तो छ। यो बाटो मैले 64बाट बाइक चढेको, 83, 20 वर्ष भयो बाइक चढेको मैले, अझै पनि यसरी नै है, यसरी नै हिँड्नुपर्छ। ल हेर्नुहोस्, 47 भयो। ल अब कच्ची बाटो सिद्धियो, ठ्याक्कै 5 किलोमिटर रहेछ है, ठ्याक्कै 5 किलोमिटर रहेछ। अब यहाँबाट चाहिँ पिच सुरु भयो है। ल बाटो चाहिँ पिच सुरु भयो। यो चाहिँ यसपालि गरेको नयाँ वर्ष पिच हो। 17 मिनट लाग्दो रहेछ। अब 4 किलोमिटर आउनलाई 17 किलोमिटर, अनि कहाँबाट हुन्छ अनि? ल यो गाउँ चाहिँ गुदी गाउँ है। झर्ने चाहिँ यसलाई चाहिँ अब यस्तो गरेर यहाँ वेल्डिङ चाहिँ गर्नुपर्छ, यस्तो गरेर त्यस्तो खालको चाहिँ बनाउनुपर्छ। अहिले ट्राई गरेको यसो पनि ट्राई गरेर मात्रै कहाँ यस्तो गर्ने हो। आज चाहिँ ल यो गुदी गाउँ पनि सिद्धियो, यता पनि रमाइलो छ। अब यहाँबाट चाहिँ तल चाहिँ सब कच्ची बाटो हो क्या है, कच्ची बाटो पिच बाटो हो। यसपछि तल चाहिँ म चाहिँ पुरा तेल अफ गरेर हिँड्दैछु है। हेर्दै तपाईँहरूलाई देखाउनेछु, तेल अफ हुन्छ यहाँबाट सर्ट अफ हुन्छ, टण्याक टण्याक है। अफ। यो चाहिँ फच्याम गाउँ है, फच्याम गाउँ हो, यो फच्याम गाउँ हो होइन। यस्तो खालको सफ्टवेयर चाहिँदो रहेछ। यो चाहिँ फच्याम गाउँमा म अहिले चाहिँ न्युट्रलमा हिँडिरहेको छु है। अब फच्याम गाउँ पनि कट्यो है। यो चाहिँ ब्यास 13 भित्र पर्छ। ब्यास 13 भित्र चाहिँ सब पिच भयो कि जति 5 किलोमिटर छ नि त्यो चाहिँ ब्यास 14 भित्र पर्छ कि। अब लगभग लगभग 1 किलो 1.5 किलोमिटर जति चाहिँ 13 पर्छ। अब सबै 3.5 किलोमिटर चाहिँ के अरे उमा पर्छ है। हाम्रो पिच हुने बाँकी चाहिँ 5 मिटर चाहिँ 5 किलोमिटर चाहिँ 5 किलोमिटर। अब ठिक छ, तपाईँलाई देखाइदिउँ होइन। अब हेर्नुहोस्, अब पिच अब यसरी सर हिँड्न पाउँथेँ, के के गर्नु, गाह्रो छ हजुर, गाह्रो। अनि यो क्यामेरालाई यसरी चाहिँ होल्ड गर्ने चाहिँ एउटा चाहिँ ऊ चाहिँदो रहेछ। यो चाहिँ देखायो, यो चाहिँ गरौँला बाद ल, मिल्छ मिल्दैन भनेर ट्राई गर्नलाई मात्रै यो ल्याएको। अझ स्टार्ट गर्नु पऱ्यो। तेरे गीत मेरे गीत तेरे यार मेरे यार सुन्ने जरा, खाना पीना साथ है, मन जीना साथ है, सुनने ल हेर्नुहोस्। ल यो अब यो आप्सरा भन्ने गाउँ आइपुग्यो। अब त्यहाँदेखि चाहिँ दमौली बजार हो। लास्टै गर्मी हुन्छ दमौली बजारमा चाहिँ। आए त दमौलीको गर्मी, दमौलीको गर्मी भएर बस्नु बस्नु जस्तो लाग्दैन कि, गर्मी धेरै भएर। यो चाहिँ आप्सरा भन्ने गाउँ हो। यहाँ पनि अब छन् गाउँलेहरू है। यसो सपोर्ट चाहिँ चाहिँदो रहेछ। हेलो अप्सरा कट्यो है। अब पोखरी भन्ज्याङ क्षेत्र आइपुग्यो। पहिला पहिला हिँडेर आउँदाखेरि यो चाहिँ यो बाटो आउँथ्यो कि यस्तो गरेर सर्टकट है। अहिले जस्तो अब सरर यस्तो खतरा बाटो होइन। ल हेर्नु त, जम्मा 5 किलोमिटर रहेछ हौ पिच नि बाँकी है। अब 5 किलोमिटरमा यति 5 किलोमिटर कसले गर्ने हो? अब 5 किलोमिटर लाटो हिसाबले पनि 5 करोड जसरी पनि चाहियो। अब नाली साली कटानी, अब अहिलेको महँगीले गर्दाखेरि 7 7 8 सपोज ल अहिलेको हिसाबले 10 करोड पैसा हालिदिने चाहियो कि, प्रदेशबाट हुन्छ कि सङ्घीयबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ कि, 10 करोड पैसा चाहियो कि। 10 करोड, 10 करोड, 10 करोड साफ भयो भने चाहिँ केशव टारसम्म चाहिँ फिलिलिलिल हुन्छ है। त्यही भएर यस्तो जग्गाले चाहिँ फिलिलाई पार्नु पऱ्यो भन्ने कुरा। हाम्रो बाटो चाहिँ बाटो फिलिले पार्नु भनेको छ होइन। अब फिलिले भएको छैन, त्यसपछि कहाँबाट है। ध्वजा पटाका नि फेर्नु पाएन हौ बाइकको, गाह्रो छ। आज त घाम लाग्यो हेर्नुहोस्, हिजो पनि दिन त्यति रमाइलो थिएन, आज चाहिँ घाम लाग्यो, रमाइलो भयो है। यहाँ बन्दीपुर जाँदाखेरि एउटा इन्डियनले हाम्रो अगाडि चाहिँ बन्दीपुरको तल बन्दीपुर बेस क्याम्प भन्ने होटेलमा माथि सिट नपाएर आएर चाहिँ तिनीहरू सबै अब स्पोर्ट बाइक लिएर नेपालकै अब 30-35 लाख पर्ने बाइक लिएर आएर रहेछ है। मैले त्यतिर भिडियो गर्थेँ मैले, तर मेरो चाहिँ मोबाइल स्विच अफ भएर भिडियो गरेन है। उइली देखाइरहेको थियो, क्या दामी एक्सिडेन्ट भएको यार। तर ठुलो गाडीले बाँच्यो, बाइक चाहिँ एकदम पच्यात पिचित होइन। यता तपाईँलाई हामी पोखरी भन्ज्याङ कट्यो है, म तपाईँलाई भन्ने बिर्सेको, पोखरी भन्ज्याङ कट्यो है, पोखरी भन्ज्याङ। अब अहिलेसम्म चाहिँ हामी 52 हिँड्यो, 10 किलोमिटर हिँड्यो क्या हामी, 10 किलोमिटरमा आइसक्यो। योभन्दा तल जति छ त्यो नै चाहिँ है। ल हेर्नुहोस् यस्तो बाटो है, अब दामी छ नि गाउँको बाटो, के गर्नु हो के गर्नु। अब यस्तो बाटोमा सबैले यसरी हिँड्नु पाए पो है, कच्ची बाटो पनि हिँड्नै पर्यो। ल हेर्नुहोस् अस्ति रुख ढलेको सब ढलेर फेरि बल्ल अनि काटकुट गरेर यस्तो पच्यात्तै ढलेको सतराममै हावाहुरीले है। त्यसैले चाहिँ अहिले चाहिँ हावाहुरी आउने सिजन हो, तपाईँहरू पनि बी केयरफुल नगर्नु होला है। हेर्नुहोस् न ढलेको कसरी रुखहरू पच्यात्त ढलेर है। अब हामी पोखरी एरिया गरेर हामी बेलबासको एरिया आउँदैछौँ। बेलबासको एरिया पनि यस्तै छ हेर्नुहोस् है। बाटो बाटोमा मान्छेहरू भेट्छन्, गफ गर्दै हिँड्छन्, चुरोट खाँदै हिँड्छन् है। मायाको जाल बुन्न टाढा घरे शैली आउँछ कि आउँदैन मायाको जाल बुन्न। कुरी यसै छ आलेनाको याङ्छ याङ्छ घाङ्छ याङ्छ घाङ्छ पट्टै डाङ्छले। यस्तै हो। ल दमौलीसम्म आउँदाखेरि 54 भयो है, 7 2 14, 47 मिनेको 14 किलोमिटर 15 किलोमिटर हो क्या हाम्रो। र पिच नभएको चाहिँ 5 किलोमिटर रहेछ, तपाईँहरूले देखिसक्नु भयो है। यसरी रमाइलो दृश्य हुन्छ होइन। अब बजारमा फेरि मलाई खिचे मलाई खिचेनन् किन खिचे भन्छन्। मैले अब यहाँबाट चाहिँ तपाईँहरूलाई देखाउँछु, दमौली बजार झिलिल्ल देखेको छ होइन। दमौली बजार कुनै बेला यस्तै तरिकाले राम्रोसँग बनाउन, यहाँ अलिकति सपोर्टिङ नभएर झोला हल्लिएको हुनाले चाहिँ गर्न मिलेन, पछि चाहिँ गरौँ। अहिले चाहिँ मोबाइल अफ गर्नेछु। तपाईँहरूलाई यो मेरो मोटो ब्लग कस्तो लाग्यो? मैले चाहिँ के देखाउनु लाग्यो भने वास्तवमा चाहिँ अब हाम्रो बाटोहरू चाहिँ यस्तो छ, बिजोग छ होइन, पिच भएन 5 किलोमिटर, कुनै नेताले नि हाल्दैनन्, अहिले स्वर्णिमले नि खोइ हाले जस्तो लाग्दैन भनेर देखाएको हो। अब जोसुकैले हालोस् जेसुकै गरोस्, म मात्रै चढ्ने होइन, म मात्रै हिँड्ने होइन, तैपनि बनोस् भन्ने चाहन्छु। हस् त, धन्यवाद।